के छ अब यो तपाईँको आएको पैसा तिर्नलाई कति जति वर्ष लाग्ला जस्तो लागिरहेको छ आफ्नो अनुभव यही तालले जाने हो भने? दर्शकहरू नमस्ते, यतिखेर म तोयामा पार्कमा छु र मसँग दुईजना भाइहरू हुनुहुन्छ, उहाँको अनुभव सुन्दैछौँ। तपाईँको शुभ नाम?
मेरो जनक मगर।
अनि हजुरको?
धीरज चौधरी।
धीरज चौधरी अनि यसै गरी जनक मगर हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अहिले स्टुडेन्ट भिजामा हुनुहुन्छ। अफलाइनमा हाम्रो कुराकानी भयो। अब जापानमा के छ त स्टुडेन्ट भिजामा अहिले कतिको गाह्रो छ, 2025मा हामीले भिडियो रेकर्ड गरिरहेछौँ, उहाँहरूको एक एक गर्दै हामी अनुभव सुन्दैछौँ।
म त यहाँ सुरुमा अर्कै कुरो सोचेर आएको। जापानमा।
तपाईँले के सुन्नुभयो सुरुमा चाहिँ?
जापानमा यस्तो छ, फ्युचर छ, स्टडी भिजामा आएको, यता हेरेर त गाह्रो छ।
अहिले गाह्रो लागिरहेछ। अब अहिले स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईँको लगानी चाहिँ कति लाग्यो नेपालबाट आउँदाखेरि, स्कुलको फीहरू सबै तिरेर यताउता गरेर?
स्कुलको फी प्लस होस्टल फी 6 महिनाको गर्दाखेरि मेरो चाहिँ त्यही 14 लाख जति लागेको थियो।
तपाईँको?
सेम छ, टोटल 15 लाखसम्म।
अब जापान गएर त तपाईँ स्टुडेन्ट भिजामा आउनुभएको छ भने हामी पढ्नलाई आउने हो होइन, तर अब नेपाली धेरैको चाहिँ चाहना के हुन्छ भन्दाखेरि विद्यार्थी भिजामा आउने, ड्याङ्की ड्याङ 2-2.5 लाख रुपियाँ कमाउने होइन, सबैको धेरै जसो त्यस्तो हुन्छ। के छ तपाईँले अब काम पाउनुभयो कि भएन, काम पाउनलाई कति टाइम लाग्यो, कतिको गाह्रो छ, आफ्नो अनुभव सुनाइदिनु त।
म त यहाँ आउँदाखेरि 3 महिना त्यतिकै बसेको, 4 महिनाबाट काम स्टार्ट बेन्तोमा गरेको। अनि बेन्तोमा लास्टै गाह्रो छ, भाषा नभएर त्यतिकै यहाँ गाह्रो छ। म यही भन्न चाहन्छु, नेपालबाट जति आउँदाखेरि अलि राम्रो भाषा बनाएर आओ, अनि पढे लेखेर आओ, त्यहाँको अझै धेरै मेहनत गर तब होला। स्टडीमा त लास्ट गाह्रो हुन्छ नि दाइ।
भनेपछि भाषा छैन भने कुकुरले नपाएको दुःख पाइन्छ भन्दै हुनुहुन्छ धीरजजीले, हो? के छ अब यो तपाईँको आएको पैसा तिर्नलाई कति जति वर्ष लाग्ला जस्तो लागिरहेको छ आफ्नो अनुभव यही तालले जाने हो भने?
2 साल हुन्छ कि कति हुन्छ।
यही पाराले हो भने त अब त्यही वर्किङ भिसा नलागेसम्म चाहिँ हामीले अगाडि चाहिँ तिर्न सक्दैनौँ जस्तो लाग्छ। अब किनभने इलिगल रूपमा काम गर्न पनि भएन, लिगल्ली रूपमा काम गर्न पाउने हामीले अब लिगल्ली रूपमा काम गर्दाखेरि त्यही अब यहाँ पढ्न, खान, बस्न त्यति मात्रै हुन्छ।
अब आउने विद्यार्थीलाई जो चाहिँ पढ्ने नभएर कमाउने हिसाबले आउने विद्यार्थीको लागि नेपालबाट हेर्दै हुनुहुन्छ थुप्रैले होइन, उता हेरेर भनिदिनु होला, उहाँलाई सल्लाह के दिन चाहनुहुन्छ जनकजी?
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू पढ्न स्टुडेन्ट भिसामा आउन चाहनुहुन्छ भने चाहिँ म गएर पैसा कमाउँछु भन्ने हिसाबले होइन कि गएर अब राम्रोसँग पढ्छु, त्यस पछाडि अब 4-5 वर्ष मेहनत गरेपछि चाहिँ अनि त्यस पछाडि वर्किङ भिसा लागेपछि चाहिँ अलिअलि कमाइन्छ कि भन्ने आश लिएर आउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
ल अब अन्तिममा अब जापान त आइसक्नुभयो होइन, अब गल्ती मानेर पछुतो मानेर त केही भएन होइन, अबको योजना के छ हाम्रो धीरजजीको?
अबको योजना यतिकै छ, राम्रोसँग पढ्ने, भाषा बनाउने, अगाडि बढ्ने भाषा बनाएर, त्यही छ।
त्यही छ होइन। नेपालमा तयारी चाहिँ कति महिना जति गर्नुभयो?
म त नेपालमा लगभग 7-6 महिना काठमाडौँ बसेको, त्यसबाट भनौँ न दुई महिनासम्म मात्रै राम्रोसँग पढेँ, अनि त्यतिकै बसेर यताउति साथीहरूसँग अलि सङ्गत भएर।
आइहाल्नु भयो। ल अब जनकजी र धीरजजीको कुराकानी सुनिसकेपछि विद्यार्थी भिसामा अहिलेको अवस्था उहाँहरूले भनिसक्नु भएको छ। अब तपाईँहरूलाई हामीले डाइरेक्ट नआउनुहोस् त भन्न मिलेन होइन, तर बुझेर भाषा बनाएर आउनुहोस् भन्ने उहाँहरू दुवैजनाको निचोड रहेको छ। दुवैजना भाइहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आगामी दिन एकदम राम्रोसँग बितोस् है। धन्यवाद।
धन्यवाद, हामीलाई पनि।
धन्यवाद दाइ।
ल ल हस्।